ल सञ्जीव, तयारी भइसक्यो नि, कहाँ जानको लागि हो?
काटिन्छ।
हँ?
सञ्जीव होइन मेरो नाम।
ए सञ्जीव रे के रे?
सङ्गम, सङ्गम।
सङ्गम कहाँ जाने हो?
पोखरा अङ्कल।
पोखरा। रमाइलो लागेछ नि?
एकदम।
ल अभिषेक।
हजुर।
कस्तो लागिरहेछ पोखरा जानको लागि?
सबै रमाइलो लागिरहेको छ। आज चाहिँ धेरै पछि पोखरा जाँदैछौँ होइन। अब फ्यामिली ट्रिप हो।
पहिले जानुभएको थियो कि भएको थिएन?
पहिला गएको थियो, पहिला गएको थियो, पहिला पनि फ्यामिलीसँगै गएको थियो, तर अहिले चाहिँ अब फेरि पनि अब फ्यामिलीसँगै जान लागेको छ। अब रमाइलो भएको छ, रमाइलो हुनेछ पनि, हुँदैछ पनि। अनि अन्तिमसम्म पनि कालो अङ्कलको यो भ्लगलाई हेरिदिनु गाइज होइन, अनि कालो अङ्कललाई सपोर्ट पनि गरिदिनु है।
ल अनि भाइ कनान, कस्तो लागिरहेछ पोखरा जाउँ?
एकदम खुसी लागिरहेछ। अब आजको ट्रिप होइन, यात्रा सफल भएको होस् अनि जुन हामी योजना बनाएर गइरहेछौँ त्यो योजना पुरा भएको होस्, यही नै म भन्न चाहन्छु। आजको यात्रा राम्रो हुनेछ, इन्जोएबल हुनेछ अनि हामी सबै रमाउनेछौँ। धन्यवाद।
गाइज, हामी चाहिँ आज पोखरा जान लागेको हौँ। यसरी चाहिँ हामी सबै बुढाहरू मिलेर, होस्टेलको बुढाहरू मिलेर चाहिँ अनि चाहिँ हामी चाहिँ पोखरा जान लागेको। त्यहाँ हामी गाडीमा रमाइलो गर्दै जानेछौँ। त्यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है।
के त्यहाँ?
कति मजा आए। सिद्धियो।
खुल्छ, खुल्नु हुँदैन नि त, बाहिरको हेर्नु पाइँदैन नि त। ल गाइज, यसरी चाहिँ हामी पोखरा गइराखेका छौँ। यहाँ पटाका काटिराखेको छ हाम्रो साथीभाइले है। पटाका काट्नु यहाँ आएपछि पटाका काट्नु पर्दा लाइसेन्स लागि मेडिकल गर्ने ठाउँ भनेर यहाँ चाहिँ लेखिएको छ होइन। र यो भरतपुर, हामी चाहिँ यसरी चाहिँ भरतपुर ठाउँमा आइपुगेका छौँ। विशेष गरेर Grace Help Children Help Center Nepal Indication 2026 भनेर चाहिँ यसरी चाहिँ यहाँ गरेको छ। यहाँ हामी देख्न सक्छौँ कति बुढाहरू चाहिँ बच्चाहरू बसमा अगाडि छन् है। र म कालो पुन यसरी चाहिँ तपाईँहरूको माझमा यसो भिडियो रेकर्ड गरिराखेको छु। हाई हेलो, बिस्तारै बिस्तारै बिस्तारै, ल सबैले हाई, बिस्तारै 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 आउनुहोस्। ल हाई, हाम्रो फोर्सहरू ल आउनुहोस् ल, दुखी आत्मा नभऊ यार।
Hello guys.
ल ल ल गाइस, वैष्णवमा हामी चाहिँ खाजा खाएर फेरि जानेछौँ गाइस होइन। यसरी
राजु दाइलाई फोन गर्नु भएको थियो त।
ल गाइस, भरतपुरको दृश्य हो यो है। कति सुन्दर यो बिहानीमा कति सुन्दर देख्यो यो एयरपोर्टको दृश्य हो। यसरी हामी देख्न सक्छौँ है, कति सुन्दरता छ। यहाँ चाहिँ बस कन्ट्र्याक्टरहरू यसो गरिराख्नु भएको छ। कति सुन्दर ठाउँ भरतपुर। र गाइस, यसरी चाहिँ हामी अब लाग्न थालेको पोखरा है। यहाँ खाजा खाएर यो एयरपोर्टको दृश्य। ल गाइज, अहिले हामी चाहिँ यसरी यहाँ मुगलिनमा आइपुगेका छौँ। जाडोको मौसम छ है, केही जाडो छ, तर यो ठाउँमा आइपुगेका छौँ भनेदेखि यसरी यो दृश्य देखिएको छ मुगलिनको। यहाँ तल पनि यसरी देखिएको छ है। यसरी हामी यहाँ देख्न सक्छौँ यो नदी, साथै हामी यस ठाउँमा आइपुगेका छौँ है। अनि यो पहाडको दृश्य, जाडो छ गाइज। अझै पोखरामा कस्तो जाडो होला है। मुगलिन यसरी हामी यहाँ देख्न सक्छौँ है। यो हाम्रो गाडी 407मा गइरहेको छ भ्रमण यसरी। ल गाइस, यस ठाउँमा हामी आइपुगेका छौँ। अब यो कुन ठाउँ हो थाहा भएन, तर पनि हामी यहाँ देख्न सक्छौँ है। यहाँको व्यक्तिलाई सोध्नेछौँ को हुनुहुन्छ, कुन ठाउँ हो नानी? को दमौली हो यो? ए ल ल ल, हामी दमौली आइपुगेका छौँ गाइस होइन।
सबैजनालाई देखाउन आन्टीलाई लिइदिनुहोस् त, काठमाडौँमा कस्तो जाडो छ?
यहाँ देख्न सक्छौँ
वसुन्धरा काठमाडौँ टोखा।
वसुन्धरा काठमाडौँमा कतिको जाडो छ? अनि एकदम जाडो छ है।
एकदम जाडो छ।
किन लाज मान्नु भयो? ल गाइस, हामी चाहिँ दमौली आइपुगेका छौँ होइन। यहाँ देख्न सक्छौँ यसरी है, बाटो एकदम सुन्दर छ बाटो है। फोर लेन आउनुको लागि खै गाह्रो भएन है गाइस। यहाँ दमौली आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी अब लगभग 30-32 किलोमिटर होला सायद। सुन्दर छ यो ठाउँ पनि। यसरी चाहिँ हामी यहाँ क्रस गरिराखेका छौँ होइन।
मलाई पनि देख्न सकिन्छ यहाँ यसरी पेट्रोल पम्प रहेको छ।
Then what you are going to have to
Petrol pump. Hi. ल गाइस, हामी झरेबर चोक लेक साइडतिर जाने ठाउँ है यो है। हाम्रो गाडी यहाँ आइपुगेको छ भनेदेखि यसरी चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब हाम्रो गाडी एकजना पछाडि छ भने एकजना अगाडि छ। हामी होटललाई इन्तजार गरिरहेका छौँ। अब हामी कहाँ जाने हामीलाई थाहै छैन, त्यही कारणले गर्दाखेरि हामी सोधिरहेका छौँ है। ल गाइस, हामी पोखराको लेक साइडबाट चाहिँ यता साइडमा चाहिँ हामीलाई चाहिँ अब आएका छौँ। हामी देख्न सक्छौँ यो कसरी चाहिँ बस्ने यही होटल रहेछ कि यो। यस होटलमा हामीलाई सायद राखेको छ होइन। यो होटलको नाम नोभोटेल। यसरी यो होटल रहेको छ। अनि अब गाडी हामीले कहाँ राख्ने हो? हाम्रो गाडी यहाँ आइपुगेको छ है।
ल, यति तिनजना तिनवटा बेडवाला है। एउटा बेडको पैसा तिर्दैछौँ क्या हामी, कोठाको होइन, बुझ्यो? फेरि दुईजनालाई दियो भने त्यसो भए
Who has wide angle? The old days.
यिनीहरू तिनजना।
Daddy will put on his wide angle.
होइन, तिनीहरू तिनजना।
हँ?
के त खलासी भाइहरू छ।
उनीहरूलाई त्यो होटलमा।
यसरी रुम बुक हुँदैछ है गाइस होइन। हाम्रो होस्टेलको बच्चाहरूको लागि यसरी चाहिँ रुम तयार भइसकेको छ। हामी नोभोटेल होम। यसरी।
काठमाडौँमा हिमालय होटलमा रमाइलो भएको।